साथीहरू फेरि पनि एकदम welcome र स्वागत छ है तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज के भन्दैछु भनेदेखि मैले चाहिँ जेनजीले गरेर सुशीला कार्की र ओम प्रकाशलाई चाहिँ गृहमन्त्री बनाएको, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएको। अहिले उनीहरूले जेनजीलाई चाहिँ छानी छानी कुट्ने, फेरि पनि दुई जस्तै भदौ भएको थियो, भदौ 23 गते र 24 गते जुन किसिमको भएको छ नि, यो त्यस्तो नहोला भन्ने छैन नेपालमा। अब चाहिँ नेपालमा फेरि पनि क्रान्ति हुन्छ साथीहरू। किनभनेदेखि त्यो भतुवाहरूले, त्यो भतुनीहरूले त्यस्तो गर्नु मिल्छ? हाम्रो भाइ बहिनीहरूलाई त्यस्तो गर्नु मिल्छ? जेनजीको रगतले चाहिँ बनेको प्रधानमन्त्री र गृहमन्त्रीले ठुल्ठुलो कुरा गर्ने साला भतुवाहरूले भ्रष्टाचार नेताहरूलाई चाहिँ समात्नु नसक्ने तिमीहरू ठुल्ठुलो कुरा गरेर जे पाइ त्यही भनेर जे पाइ त्यही गरेर किन नसमातेको अहिलेसम्म? एमालेलाई किन नसमातेको छु? काङ्ग्रेसलाई किन नसमातेको अहिले? माओवादीलाई किन नसमातेको? त्यत्रो अरबौं खरबौं तिनीहरूको घरबाट पैसा जलेको छ, तिनीहरूलाई किन नसमातेको तिमीहरूले अहिलेसम्म? तिमीहरूले हाम्रो जेनजी भाइ बहिनीलाई समात्ने अलिकति लाज शरम छ कि छैन साले भतुवाहरू? तिमीहरूलाई अलिकति हाम्रो देशको प्रधानमन्त्री भनेको खतम हो के, कामै नलाग्ने हो एक नम्बरको। 75 वर्षको बुढालाई हटाएर 72 वर्षको बुढीलाई राखेपछि देश कस्तो होला त? मैले त्यतिखेर नि भनेको थिएँ जेनजीहरूले ठुलो गल्ती गर्यो, एक नम्बरको ठुलो गल्ती गर्यो। किनभने मैले त्यतिखेर नि भनेको थिएँ, जुन दिन सुशीला कार्की प्रधानमन्त्री बनेको थियो नेपालको, त्यो दिन भनेको थियो कि जेनजीले ठुलो गल्ती गर्यो, त्यो ठुलो गल्तीको सजाय जेनजीले भोग्छ भनेको थियो। अहिले त्यो सजाय जेनजीहरूले बाध्यता भएर भोग्नु परेको छ। सुशीला कार्कीलाई राजीनामा दिए भन्नुपर्छ, गृहमन्त्रीलाई राजीनामा दिए भन्नुपर्छ र देश चलाउनुपर्छ जेनजीले। अहिले रवि पनि आइरहेको छन्, सबैजना समय मिल्नुपर्छ भने रवि सबैले देश चलाउने होइन, कसैले पनि देश चलाउँदैन। यो क्रान्ति भनेको जेनजीले गरेको, असली जेनजी आउनु पर्यो। कुनै पार्टीको कुनै झोले कार्यकर्ताको दलको त्यो जेनजी आउनु भने साला भतुवाहरू तिनीहरू एउटा ड्याङको मुला, काङ्ग्रेस एमाले माओवादी एउटा ड्याङको मुला हो तिनीहरू। जेनजी भनेको प्योर जेनजी आउनु पर्यो। देशलाई चाहिँ अघि बढाउने खालको लिडर एउटा देशलाई चाहेको छ हामीलाई, त्यस्तो टाइपको जेनजी आउनु पर्यो। किनभने जेनजी भाइ बहिनीले पढेको छ नि त, सबैजना राति भनेको आमाको कोखबाट केही सिकेर थोरै आउने हो र गर्दै गरेपछि जान्दै गर्छ र आउँछ के। यो देश भनेको पढाइ लेखा विद्यार्थीहरूले चलाउने यो देश हो। त्यस कारणले गर्दाखेरि अहिले कति युवाहरू चाहिँ देश छोडेर, आफ्नो देश छोडेर कोही कतार, दुबई, साउदी, कोही इन्डिया, कोही अस्ट्रेलिया, अमेरिका जाने बाध्यता भएको छ। किनभने नेपालीमा रोजगारी छैन। त्यो रोजगारी नभएको कारणले गर्दा विदेश जानु बाध्यता भएको छ। यो कसले गरेको भन्दा यस्ता भतुवा प्रधानमन्त्री, यस्तो गृहमन्त्रीले गरेको, युवालाई पिट्ने, थर्काउने, धम्काउने के भनेको छ जेनजीले माग गरेको। उनीहरूले के माग गरेको छ? उनीहरूले भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, जसले भ्रष्टाचार गरेको छ त्यसलाई थुन्नु पर्यो, समात्नु पर्यो भनेर माग गरेको छ। त्यति भन्दा भन्दा पनि जेनजीले भन्दा भन्दा नि उल्टै जेनजीलाई समातेर लछार पछार गर्ने त्यस्तो गर्नु पाउँछ सुशीला कार्कीको सरकारले। यिनीहरूलाई राजीनामा दिए भन्नु साथीहरू। र हो कि होइन तपाईँहरू कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र धेरै पछि मैले भिडियो बनाइरहेको साथीहरू, किनभने मसँग समय पनि थिएन, टाइम पनि थिएन, त्यस्तै परिस्थिति, मेरो वाइफाई थिएन। मैले आज वाइफाई डालेको छ, यहाँ वाइफाई जोड्नु त एकदम गाह्रो हुन्छ, तर बल्ल बल्ल मैले वाइफाई जोडेँ। आज वाइफाई जोडेपछि तपाईँको सामने मैले भिडियो बनाएको, त मैले भिडियो बनाउनु थिएन साथी। अब डेली चाहिँ रन्जित तथ्य सत्य रिपोर्टर भिडियो बनाउँछ। सुशीला कार्कीको सरकार चाहिँदैन, गृहमन्त्री ओम प्रकाश चाहिँदैन। अब देश चलाउने भनेको युवाले हो, जेनजीले हो। ल हो कि होइन तपाईँहरू सपोर्ट गर्नु होला मलाई। मैले के ठिक बोलेको छु? मैले चाहिँ ठिक बोलेको जस्तो लाग्छ हजुरलाई, मैले गल्ती बोलेको छ नि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले, मैले केही गल्ती बोलेको छैन। देश चलाउने भनेको युवा जेनजीले चलाउनु, जेनजीले अहिले आएको जेनजीले देश चलाउनु, कुनै पार्टीको कुनै झोले कार्यकर्ताले देश चलाउने होइन के। माओवादीको पार्टीको झोले कार्यकर्ता जेनजीले चलाउने होइन, काङ्ग्रेसको पार्टीको झोले जेनजीले चलाउने होइन, एमाले पार्टीको झोलीले चलाउने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको झोलेको जेनजीले चलाउने होइन। देश चलाउनु भनेको पहिला यो देशको लागि शहीद को को भएको थियो, 70-72 जना चाहिँ भाइ बहिनी हो, जो जो शहीद भएको थियो उसको घरको जेनजी छ, उनीहरूले देश चलाउनु पर्यो र उनीहरू बस्नु पर्यो प्रधानमन्त्री कुर्सीमा। अलिकति पढे लेख्या मान्छे, यो चुप्पो लाएर बसेर भएन क्या। नेपालमा दिनरात के भइरहेको छ, यो त्यत्रो ठुलो आन्दोलन गरेर गरेको देशमा हाम्रो भाइ बहिनीले पिट्ने तिमीहरू फेरि शोषण गर्ने फेरि तिमीहरू पनि भाग्नु नपरोस्। जसरी प्रधानमन्त्री भागेको थियो हेलिकप्टरबाट, तिमीहरू त भाग्नु पनि नभ्याओस्। फेरि मैले पहिला पनि भनेको थियो कि एकदम ठुलो गल्ती गर्यो, शेरबहादुरवाला छोडेर गल्ती गर्यो जेनजीले र काङ्ग्रेस एमाले छोडेर ठुलो गल्ती गर्यो जेनजीले। त्यतिखेर नै यिनीहरूको हात खुट्टा भाज्ने गरेर मार धुलाई गर्नुपर्ने के यिनीहरूलाई। यिनीहरूले थाहा हुन्थ्यो। यिनीहरूलाई मैले भने यिनीहरू भने रुखको ठुटा हो, जरा हो यिनीहरू, सुकिया रुखको ठुटा, यिनीहरूलाई निकालेर फाल्नुपर्छ। मैले त्यतिखेर नि भनेको थियो, तर कोही जेनजीहरूले पनि त्यस्तो गर्नु सकेन। उल्टै चाहिँ के अरे शेरबहादुर देवाललाई पिट्दाखेरि, शेरबहादुर आर्जु राणालाई पिट्दाखेरि, देवालाई पिट्दाखेरि चाहिँ छेक्यो उल्टै। यिनीहरूलाई किन छेक्ने? जसले चाहिँ अरबौँ खरबौँ पैसा खाने, जसले चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ विदेशमा बेच्ने, यस्ता दलालहरूलाई जोगाउने जेनजीहरू पनि कस्तो थियो होला त्यो दिन सम्झिनु त। यिनीहरू जेनजी असली जेनजी थिएन, काङ्ग्रेस एमाले पार्टी, यिनीहरू एमालेकै जेनजी थियो। त्यस कारणले गर्दाखेरि है काङ्ग्रेसको जेनजी र एमालेको जेनजी थियो। त्यस कारणले गर्दा त्यो बचायो, तपाईँको शेरबहादुर देवालाई बचायो र त्यो तिनीहरूको त्यसको श्रीमतीलाई नि बचाए। भनौँ न, मैले तपाईँलाई पटक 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 भनिरहेको साथीहरू, यो देश चलाउने अब जेनजीले हो क्या। साला भतुवाहरूले अति गर्यो, हाम्रो भाइ बहिनीलाई अहिले पनि पिटिरहेको छ छानछानी। त्यही शहीदको रगतले बनेको नेपालमा अब अहिले आएर चाहिँ उनीहरू हुकुम चलाउने। सुशीला कार्कीलाई कसले जेनजी बनायो, कसले त बनायो प्रधानमन्त्री? यो सुदन गिरीले, यो एक नम्बरको भत्तुवा हो, यसले गरेर नि देश चाहिँ बिग्रेको। मैले त्यतिखेर पनि पहिला भिडियो बनाइरहेको तपाईँलाई, सुदन कार्की भनेको एउटा संस्थाको मान्छे हो, यसले पैसा खाएको छ, त्यही भएर चाहिँ यसले चाहिँ प्रधानमन्त्री बनाएको हो भन्दा तपाईँलाई विश्वास लागेको छैन। अब छर्लङ्गै थाहा पाउनु भयो होइन देशमा के भइरहेछ। त्यस कारणले गर्दाखेरि असली जेनजीहरू आउनु होला, तपाईँ नबिग्नु होला। कति जेनजीहरू बिगिसेर नबिग्नु होला। तपाईँहरू बिग्यो भने यो देश अब सकिन्छ र विदेशीले चलाउँछ। त्यही हो, अब चलाउनु भनेको विदेशीले यो हाम्रो नेपाल चलाउँछ, त्यही हो। अब नेताहरूले भ्रष्टाचार गरेको छ, नेताहरूले भ्रष्टाचार गरेको नेताहरूलाई समातेको छैन, उही भ्रष्टाचार गरेको नेताहरूलाई त अहिले सहयोग गरिरहेको छ अहिलेको प्रधानमन्त्री, मन्त्री, गृहमन्त्रीले। अनि जेनजीलाई चाहिँ छानी छानी कुटिरहेको छ। खबरदार भन्न चाहन्छु सुशीला कार्कीलाई र खबरदार भन्न चाहन्छु ओम प्रकाशलाई, यस्तो गर्नु भएन तपाईँहरूलाई यस्तो गर्नु भएन, बिर्सिनु भएन कि यो हो जेनजीको रगतले बनेको सरकारले बाट तपाईँहरू बनेको हो र तपाईँहरू चलेको हो। अब त्यही जेनजीहरूलाई त्यस्तो गर्ने तपाईँहरू अलिकति लाज शरम छैन भनेको, मर्नु लागिसकेको मान्छेलाई मन्त्री बनाएको छ यार। मैले जेनजीलाई पटक पटक भनेको, पटक पटक भनेको, यस्तो झारेपातेहरूलाई प्रधानमन्त्री बनाउनु हुँदैन। बरु योभन्दा हर्का सामान ठिक छ, हर्का सामान ठिक छ भनेको। भतुवा भनौँ न, बालेनले पनि केही गरेन। अहिले बालेनले मात्रै प्रधानमन्त्री गरे भए नि चुप्प लगाएर 10 वर्ष खा भए खा खाइ हुन्थ्यो। संविधान के संविधान संविधान केही पनि थिएन त्यतिखेर त। सिङ्गो जेनजीले पुरा सपोर्ट गरेको थियो बालेनलाई। बालेनले यो केही पनि मान्दैन, म अब नियम राख्छु, त्यो नियम नयाँ नियम हुन्छ, नयाँ सरकार बन्छ, म 10 वर्षको लागि प्रधानमन्त्री खान्छु भनेको मजाले जेनजीले सपोर्ट हाई हाई सपोर्ट गरेर गर्थ्यो। बालेन पनि बिकेर यो देश यस्तो भएको, यो देश अब तहस नहस हुनेवाला छ साथीहरू। यो देशलाई जोगाउनु भनेको एउटै उपाय छ, जेनजीलाई अगाडि बढाउ र जेनजीले देश चाहिँ सम्हाल्नुपर्छ भन्न चाहन्छु। र त्यही भनेर साथीहरू म आजको लागि त बिदा माग्न चाहन्छु। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। भोलि पनि तपाईँको सामुन्ने आउँछु रन्जित बलामी। अब म सधैँ भिडियो राख्छु साथीहरू है त भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।